This is the way we wash our hands
Proper, proper.
Properly.
पालो पालो गर्नु, पालो पालो। Good. Very good.
Everyone, stay safe with your loved ones, take care and loads of love.
नमस्ते, हामी जति सचेत रह्यौँ त्यति नै सुरक्षित रहन्छौँ। अत्यावश्यक काम नपरेसम्म बाहिर नहिँडौँ। कोभिड-19 को बारेमा केही पनि जान्नको लागि 11 15।
Your recent few like recent days was people are still roaming around carelessly with their kids, not wearing mask. अनि even अस्ति अनि हिजो भर्खर, आज त म बाहिर निस्केको छैन, हिजो भर्खर I had to buy some essentials जुन चाहिँ घरमा सकिरहेको थियो। सो म त्यो किन्न गएको थिएँ and even the shopkeeper was literally coughing. So yeah, it was kind of scary. And you see, like, I feel like people still don't have the right information. They don't know what's going around the world. So we have to do our part. It's about livelihood. Yeah, they want to answer. Please stay home, stay safe, and tell your friends and your family, everyone that you know, tell them to do their part. And also, if you guys get bored staying home, then you guys know what to do. Everyone has their hobbies, and yeah, do that. And yeah, stay home, stay safe, stay healthy. So all I want to say is time time हात धुनुहोस्, मास्क लाउनुहोस्, आफ्नो ह्यान्ड सेनिटाइजर जहिले पनि आफूसँग बोकेर हिँड्नुहोस्। अनि I feel like hand sanitizer भन्दा far better works is like हात धुनु नै।
र विशेष गरिकन कोही मानिसलाई कोल्ड लागेको छ, खोकी, ज्वरो, रुगा लागेको छ भने ती मानिसहरूसँग दूरी राख्ने र अहिले त सम्भव भएसम्म चाहिँ सकेसम्म होलमोल भएको ठाउँमा नजाने र घरबाट बाहिर ननिस्किने नै गर्नु राम्रो हुन्छ होला। किनभने चाइनाको पनि एउटा इक्जाम्पल हामी लिन सक्छौँ। चाइनामा चाहिँ नि उहाँहरूले सबैलाई क्वारेन्टाइनमा राख्नु भएको थियो र सकेसम्म घरबाट बाहिर ननिस्किने उपाय नै अप्नाउनु भएको थियो र अहिले धेरै जस्तो कन्ट्रोल भएर गएको छ भनेर हामी विभिन्न न्युजमा सुन्न पाउँछौँ। र अर्को एउटा थप कुरा चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने, जस्तो चाहिँ हामी अहिले घरमा बस्दाखेरि विभिन्न मिडिया प्रयोग गर्छौँ होइन, विभिन्न प्रकारको न्युजहरू हेर्ने गर्छौँ चाहिँ आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत, तर सबैले सही चाहिँ न्युज दिइरहेको हुन्छ जस्तो लाग्दैन, कतिपय भ्रम पनि फैलाइरहेको हुन्छ। ती भ्रममा नपरौँ, किनभने हामीलाई थाहा भइसक्यो कि यसको सबभन्दा मुख्य उपाय भनेको नै सावधानी अपनाउनु हो। त्यसैले त्यस्ता भ्रममा नपरौँ र घरमा बस्दाखेरि राम्रा किताब पढौँ, मेडिटेसन, योगा गरौँ होइन, र आफूलाई एकदम सकारात्मक राख्ने प्रयास गरौँ। यो सुझाव दिन चाहन्छु, किनभने आज अहिले त यो फर्स्ट विक जस्तो हो हामीले यसरी सावधानी अपनाइरहेको। तर।
नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ अहिले विश्व एउटा असामान्य परिस्थितिबाट गुज्रिरहेको छ र हाम्रो राष्ट्र पनि अछुत छैन र साँच्चै नै यो परिस्थिति असामान्य छ, किनकि यस्तो किसिमको प्रकोप प्रत्यक्ष रूपमा यतिका राष्ट्रहरूलाई विगतमा कहिले पनि प्रभाव पारेको थिएन। त्यसैले विश्व इतिहासमै सायद यो पहिलोचोटि चाहिँ नि मानव समाजले यस्तो किसिमको परिस्थितिको चाहिँ नि सामना गरिरहेको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यतिका राष्ट्रहरू एकैचोटि प्रत्यक्ष रूपमा चाहिँ नि प्रभावित भएका थिएनन्। त्यो मानेमा यो प्रकोप असाध्यै नै बेग्लै किसिमको, पहिला कहिले पनि अनुभव नगरेको खालको छ र समाजमा चाहिँ नि यस्तो किसिमको अनुभव अहिले कसैले पनि विगतमा गरिरहेको थिएन। तर विडम्बना फेरि यो पनि छ कि जुन प्रकोपको चुनौती हामीले गरिरहेका छौँ त्यसलाई सामना गर्नको लागि आफूमा सतर्कता अपनाउने, आफू एउटा जिम्मेवार बोध गर्ने बाहेक अन्य अरू कुनै उपाय अहिले छैन। किनकि हुन त भाइरल भनेको मानवीय समाजमा बेला बेलामा आइरहने कुरा नै हो।
र वर्षेनी पनि कमन फ्लू भाइरलले चाहिँ नि धेरै ज्यानको चाहिँ नि क्षति पनि गरिरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि अहिलेको जस्तो चाहिँ नि डरलाग्दो अवस्था सिर्जना हुँदैन थियो, ताकि क्षति अहिलेको भन्दा बढी भए तापनि, किनकि अन्य अरू फ्लू, अन्य अरू भाइरलहरूको चाहिँ नि उपचार हुन्थ्यो, औषधि थियो। तर अहिलेको यो भाइरल जुन छ यो पनि कोरोना भाइरसकै परिजाति हो र कोभिड-19 को सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यसको भ्याक्सिन अहिलेसम्म चाहिँ नि पत्ता लागिसकेको छैन, यसको आविष्कार भइसकेको छैन। त्यसैले हामी सबैले चाहिँ नि सतर्कता अपनाउने बाहेक अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ र त्यो हामीले गर्नु पनि पर्छ। यदि चुनौतीको चाहिँ नि सामना गरेर यसलाई चाहिँ नि हामीले भनौँ न एक किसिमले चाहिँ नि यसको सहज वातावरण सिर्जना गर्ने हो भने म आफैले पनि आफ्नो दैनिकीमा धेरै परिवर्तन ल्याइसकेको छु। पछिल्लो 4-5 दिनमा म प्रायः जसो घरमै बसिरहेको छु, विभिन्न किसिमको कार्यक्रमहरूमा पनि त्यति गइरहेको छैन। अलि धेरै व्यक्तिहरू चाहिँ नि भेला हुने कार्यक्रमहरू सबै कार्यक्रमहरू रद्द नै गरिरहेको छु। र हामी सबैले गर्नु नै त्यही नै पर्छ, आफ्नो आफ्नो परिस्थिति हेरेर। चाहे तपाईँ आफ्नो काममा जानुहोस् या किनमेल गर्न जानुहोस्, त्यति भिडभाडमा त्यति मिसिएर चाहिँ नि आफ्नो कार्यहरू नगर्नुहोला। व्यक्तिहरूसँग धेरै छुने, अङ्कमाल गर्ने कार्यहरूबाट पनि अलिकति टाढै रहनुहोला र विशेष गरिकन आफ्नो चाहिँ नि सरसफाइमा पनि अत्यन्त नै ध्यान दिनुहोला। र सरसफाइको कुरा गर्दाखेरि विशेष गरिकन सबभन्दा महत्त्वपूर्ण कुरा त हात नै आउँछ। यहाँहरूलाई थाहा नै होला, हाम्रो हात जता पनि जान्छ, हामीले कुनै पनि कार्य गर्दाखेरि आफ्नो हातै प्रयोग गर्नुपर्ने, छुने काम गर्नुहोस्। र सबभन्दा राम्रो कुरा त हामी नेपालीहरूको संस्कार त्यो अपनाउनुहोस् होइन। हामी एक आपसलाई भेट्दाखेरि चाहिँ हाम्रो नमस्कार गरी चलन छ, तर अहिले आधुनिकताको नाममा हामी प्रायः जसो खालि हात मिलाउन गइरहेको हुन्छौँ। र सायद हामीले सिक्ने पाठ चाहिँ नि यो घटनाबाट चाहिँ नि के हो भने हाम्रै चलन चाहिँ नि असाध्यै राम्रो थियो। त्यस कारण यस पश्चात कोरोना पश्चात पनि हामीहरूले चाहिँ नि आफ्नै जुन एउटा संस्कार छ, हात जोडेर चाहिँ नमस्कार गर्ने, त्यही चलन नै चाहिँ नि अब बसालौँ। अहिले हालसालै मैले प्रायः जसो व्यक्तिहरू हामी नेपालीहरू पनि नमस्ते गरे तापनि नमस्ते गरिसकेपछि फेरि हात अगाडि बढाएर हात पनि मिलाउन जान्छु। त्यो डबल कार्य पनि गरिरहेको हुन्छौँ हामीहरू। त्यो डबल कार्य गर्नु जरुरी छैन। कुनै पनि व्यक्तिको भेटघाटमा चाहिँ नि एकपल्ट नमस्ते गऱ्यो भने त्यो नै काफी र सम्मानजनक पनि छ। त्यसकारण व्यक्ति व्यक्तिमा भेट्दाखेरि पनि अब हामी यो कोरोनाको फेजमा त हामीले गर्नै पर्यो, कोरोना पश्चात पनि नमस्कार गऱ्यो भने चाहिँ नि हाम्रो संस्कार पनि बचिरहन्छ र अन्य किसिमको चाहिँ नि कन्ट्याक्टबाट पनि चाहिँ नि हामी पर बस्न सक्छौँ। यही नै सतर्कताहरू अपनाउनु पर्छ, किनकि त्यो बाहेक अन्यहरू हामी अहिले गर्ने परिस्थितिमा छैनौँ। तर यो घटना हुँदाखेरि म कहिले कहिले सोध्छु कि यदि यस्तो किसिमको प्रकोप एकदम गरिब राष्ट्रहरूमा मात्रै सीमित भइदिएको भए, अफ्रिकाका गरिब मुलुकहरूमा, साउथ अमेरिका या एसियाका गरिब मुलुकमा मात्रै सीमित भइदिएको भए र त्यो क्षेत्रका भनौँ न हजारौँ व्यक्तिहरू प्रभावित हुनुभएको भए पनि सायद जुन किसिमको अन्तर्राष्ट्रिय ध्यान आज कोभिड-19ले पाइरहेको छ त्यो परिस्थितिमा सायद पाउँदैन थियो कि जस्तो पनि लाग्छ। तर आज चाहिँ नि विकसित से विकसित राष्ट्रहरूलाई पनि यसले आफ्नो प्रभावमा पारिसकेको छ। यहाँहरूलाई थाहा छ चाइनाबाट यसको सुरुवात भयो। अहिले इटलीमा चाहिँ नि चाइनामा भन्दा पनि बढ्ता चाहिँ नि क्याजुअलिटिजहरू भइरहेको छ भन्ने सुन्नमा आइरहेको छ। त्यसकारण अमेरिका, युरोप अत्यन्त नै प्रभावित छ र त्यसरी प्रभावित भएको कारणले गर्दाखेरि पनि विश्वको ध्यान, अटेन्सन चाहिँ नि अत्याधिक मात्रामा छ। सायद यो प्रकोप खालि अफ्रिकी राष्ट्रहरू, एसियन राष्ट्रहरू या साउथ अमेरिकामा भएको भए र गरिबी क्षेत्रहरूमा मात्रै चाहिँ नि हजारौँ व्यक्तिहरूको चाहिँ नि ज्यान गइदिएको भए पनि यत्रो ठुलो चाहिँ नि चासोको विषय हुँदैन थियो। त्यो यस मानेमा एक हिसाबले चाहिँ यसको भनौँ न ब्राइटर साइड यो पनि हो कि सारा राष्ट्र विकसित से विकसित राष्ट्रहरू पनि प्रभाव भइरहेको छ, सबैको ध्यान यसमा गइरहेको छ। र आजको घडीमा यसबाट हामीले चाहिँ नि आफ्नो पाठ के सिक्न सक्छौँ भने अब विश्व एक आपससँग यति नजिकबाट गाँसिसकेको छ, एक आपसमा यति लिङ्क भइसकेको छ कि एउटा क्षेत्रमा भएको कुराले चाहिँ अर्को क्षेत्रमा, अर्को राष्ट्रमा चाहिँ तुरुन्तै प्रभाव पार्छ भन्ने स्थितिमा चाहिँ आज विश्व पुगिसकेको छ। यो ग्लोबलाइजेसनको पनि हो। हामी विभिन्न किसिमको ट्रेडहरू एउटा राष्ट्रबाट अर्को राष्ट्रमा गर्नमा चाहिँ हामी
जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू खुसी साथ रहनुहोला भन्न चाहन्छु। र हामी पनि घरमै छौँ र सकभर अत्यावश्यक काम बाहेक घरबाट ननिस्क्यौँ र यो अहिलेको कोरोना भाइरसबाट बच्ने एकमात्र उपाय भनेकै भिडभाडमा नजाने हो र सङ्क्रमण हुन नदिने हो। र अहिलेसम्मको स्थिति हेर्दाखेरि नेपालमा कोरोना भाइरस आइसकेको अवस्था छैन, तर नआउला भन्न पनि सकिँदैन। त्यसैले सबैजना अत्यन्त धेरै सतर्क हुन जरुरी छ। र आजबाट त अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि आउन बन्द गरिएको छ, त्यसै गरी लामो दूरीका सवारी साधनहरू पनि आउन बन्द गरिएका छन्। तथापि बजारतिर भने अलिकति चहल पहल नै छ, मान्छेहरूले आउने जाउने गरिरहेका छन्, तर मान्छेहरू काम गरिरहेका छन्, तर आवश्यकताभन्दा बढी चाहिँ मान्छेहरू त्यति देखिएको छैन। सरकारी कार्यालयहरूमा कर्मचारी गएका छन्, छुट्टी दिएको छैन। र समग्रमा हामीले हिजो शनिबार मुन्द्रेको कमेडी क्लबको सुटिङ गऱ्यौँ र यो सुटिङ गर्ने भेला गर्न पनि नमिल्ने थियो, 25 जनाभन्दा बढी चाहिँ उपस्थित हुन नहुने थियो र पनि हामीले चाहिँ युएनको चाहिँ अनुरोधमा र स्वास्थ्य मन्त्रालयका डाक्टर साहबहरूलाई एकदमै चिन्तामा पीडामा आफ्नो परिवार सम्झेर बसिरहनुभएका सबै दर्शकहरूको चाहिँ चाहनालाई मध्यनजर गर्दै अलिक सन्देशमूलक कार्यक्रम प्रस्तुत गऱ्यौँ भनेर हामीले 3 भाग चाहिँ अलिकति सन्देशमूलक, अलिकति चाहिँ सूचनामूलक हामीले स्वास्थ्य विभागका डाक्टर साहबहरूलाई बोलाएर, त्यसरी अन्य गुरुजीहरू बोलाएर हामीले चाहिँ छायाङ्कन गरेका छौँ। खालि 14-15 जना मात्रै दर्शक राखेर जुन कार्यक्रम भोलि सोमबार बेलुका प्रसारण हुन्छ त्यसको अहिले एडिटिङ भइरहेको छ र हामीले पनि सावधानीका साथ कार्यक्रम सुटिङ गऱ्यौँ र टुरिज्म बोर्डले पनि यसका लागि चाहिँ हल उपलब्ध गराइदिनु भयो। हामी यसप्रति आभारी छौँ। सम्पूर्ण नेपालीवासी दाजुभाइ तथा दिदीबहिनी यहाँहरू समक्ष हात जोडेर बिन्ती गर्छु, अनावश्यक कामभन्दा बाहेक बाहिर ननिस्किनुहोस्। कुनै पनि बेला, कति पनि बेला हामीलाई चाहिँ भाइरसले आक्रमण गर्न सक्छ र आफूलाई आक्रमण गरेर आफूलाई मात्रै बिरामी हुने होइन, यसले अरू पनि बिरामी हुनुहुन्छ, अरूलाई पनि तत्कालै सर्ने छ। त्यसकारणले एकदमै सेफली रहनुहोला। कृपया घरबाट बाहिर ननिस्किनुहोस्, भिडभाडमा नजानुहोस्, साबुन पानीले हात मिची मिची धौँ, सेनिटाइजरहरू लगाउँ, मास्कको प्रयोग गरौँ। अलिकति खोकी ज्वरो छ, अलिकति आफूलाई अनकम्फर्टेबल फिल छ भने त्यही अनुसारको चाहिँ स्वास्थ्य संस्थातिर चाहिँ समन्वय गरौँ। तातो पानी मजाले खाएर बसौँ र घर बस्दाखेरि अलिकति बोर हुन्छ, अवश्य पनि हामीलाई पनि बोर भइरहेछ, काँजो काँजो छटपट भइरहन्छ। अब त्यहाँमाथि पनि आफ्नो परिवारलाई मिस गरेर परिवार सम्झेर बस्नुहुनेले त अलिक गाह्रो नै हुन्छ। देश जहाँ जुन विदेशमा रहँदाखेरि त्यसको लागि चाहिँ अलिकति रमाइला रमाइला किताबहरू पढ्ने, अलिकति ध्यान पनि गर्ने, फेरि अलिकति बोर हुन्छ, अवश्य पनि हामीलाई पनि बोर भइरहेछ, काँजो काँजो छटपट भइरहन्छ। अब त्यहाँमाथि पनि आफ्नो परिवारलाई मिस गरेर परिवार सम्झेर बस्नुहुनेले त अलिक गाह्रो नै हुन्छ। देश जहाँ जुन विदेशमा रहँदाखेरि त्यसको लागि चाहिँ अलिकति रमाइला रमाइला किताबहरू पढ्ने, अलिकति ध्यान पनि गर्ने, त्यसै गरी एक्सर्साइजहरू पनि गर्ने, यस्तै युट्युबका राम्रा राम्रा जसले चाहिँ तपाईँहरूलाई लागेको चिन्ता पनि हटोस्, अलिक फ्रेस बनाओस्, हो त्यस्ता कार्यक्रमहरू हेर्ने, साथीभाइसँग चाहिँ अब च्याटमा कुराकानी गर्ने, परिवार आफन्तसँग कुराकानी गर्ने र समयलाई यसरी चाहिँ उ गर्ने, राम्रा राम्रा पुस्तकहरू पनि पढ्न सकिन्छ। जे होस् जसरी हुन्छ, अब यो संसारभरकै एउटा सङ्कट हो यो, लौ त भनौँ नि तेस्रो विश्वयुद्धै भनिरहेका छन्। त्यस कारणले अब आज आकाशमा प्लेन उडेका छैनन्, सडकमा गाडी गुडेका छैनन्, यस्ता कस्ता कस्ता सहरहरू चाहिँ ऐतिहासिक धरोहर भएका सहर।
नमस्कार, म दिपाश्री निरौला। अहिले विश्वभरि नै कोभिड-19 कोरोना भाइरसले आतंकित बनाइरहेको छ। डब्ल्युएचओले पनि नेपाललाई उच्च जोखिममा राखेको अवस्थामा प्यारा प्यारा दर्शक महानुभावहरू, भरसक घरबाट बाहिर ननिस्किनुहोला, घरमै बस्नुहोला, सेल्फ क्वारेन्टाइनमा बस्नुहोला। अति आवश्यक छ भने मात्रै घरबाट बाहिर जानुहोला। घरबाट बाहिर जाँदा या घरभित्र छिर्दा हात मजाले साबुन पानीले 20 देखि 30 सेकेन्डसम्म मजाले मिचेर धुनुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क लाउनुहोला। र मास्क लाउँदाखेरि नाक चिलाउने, मुख चिलाउने, आँखा चिलाउने नगर्नुहोला, यसले सङ्क्रमित हुन सक्छ। हाच्छिउँ गर्दाखेरि रुमाल, टिस्यु या कुइनाले यसरी छोपेर मात्रै हाच्छिउँ गर्नुहोला, यसले सङ्क्रमित हुनबाट जोगाउँछ। कोरोना भाइरसले यसरी विश्व आतङ्कित बनाइरहेको अवस्थामा हजुरहरू स्वस्थ भएर बस्नुहुन म अनुरोध गर्दछु। नमस्कार गर्ने बानी बसालौँ, सबैजना खुसी भएर बसौँ, किनभने यो कोरोना भाइरस हाम्रो नेपालमा आइसकेको छैन। यसलाई गो कोरोना, स्टप कोरोना गर्नको लागि हामी आफै सचेत हौँ।
आफू बचौँ, अरूलाई पनि बचाउँ।